हेलो, जगतबली कम्मा, जहाँ भी हो, ग्राम सोनबस्ता आप मदद पुकार रहे हैं, बस अड्डे पर पहुंचने को कोशिश करें।
आज यो त्रिवेणी धाम जाने र आउनेको ताँतो यस्तो छ, हेर्नु, यति भिड छ र यो जाम यति छ कि यहाँ चाहिँ नि मान्छेहरूको हिँड्ने बाटो छैन। त्यसैमा बाइक छ, गाडीहरू छन्, सम्पूर्ण छन्। हेर्नु कति भिड छ यो त्रिवेणी मेलामा। यो त्रिवेणी धाम जानेको ताइतो हो, हेर्नुहोस्। आज लास्ट मेला हो, त्यो कारणले चाहिँ नि बढी भिड भइराखेको छ। ल हेर्नु, यो आज त्रिवेणी मेलामा यति मान्छे पब्लिक छन् कि भेडा बाख्रालाई रोकेर बर्तै होला, तर यो पब्लिकलाई रोकेर सकिँदैन। यो बिचमा चाहिँ नि हामी यसरी थुनिएका छौँ र हामी चाहिँ नि यो त्रिवेणी मेला जाने भनेर निक्लिराखेको, तर यहाँ यति भिड छ। यहाँ नेपालको भन्दा बढी इन्डियाको बढी भिडहरू हुन्छ। त्यस कारणले चाहिँ अहिले हामी अगाडि अरू देखाउने छौँ तपाईँहरूलाई। यी हेर्नुहोस् कति भिड छ र यो गाडीको कति जाम छ। अब हामीलाई निक्लिन आफत भइराखेको छ, फेरि हामी अगाडि देखाउने छौँ। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छ, यो त्रिवेणी धामको हो र यो त्रिवेणी धाममा आज यस्तो अचम्म भइराखेको छ। घरमा सम्पूर्णको पानी खतम भएर चाहिँ नि त्रिवेणी धाम नुहाउन आइसक्नु भएको छ। ल हेर्नु, यहाँ धेरैजसो भक्तजनहरू भारतबाट आइरहेको छ र आज हामी यहाँ लगभग राजेन्द्र नगरको स्थित छौँ र यति भिड छ। अब हामी यहाँबाट क्रस हुने कसरी भन्ने कुरो हामीलाई पनि जानकारी छैन र तपाईँहरूलाई हामीले देखाइराखेका छौँ यो तस्बिर। यति भिड छ कि मान्छेको खुट्टो राख्ने ठाउँ छैन। अब यहाँ हामी कसरी पार गरेर हामी त्रिवेणी जाने हो भनिएको छ, तर त्रिवेणी हामी पनि पुगिन्छ पुगिन्न थाहा छैन। यति भिड छ र यो भिडले गर्दाखेरि यहाँ आज माघे औँसीको दिन चाहिँ नि यहाँ सम्पूर्ण श्रद्धालुहरू आउनुभएको छ र हामी बिचैमा छौँ है। अब यहाँबाट पनि हाम्रो लगभग 3 किलोमिटर अगाडि बल्ल त्रिवेणी धाम पर्छ र यहाँ आइसकियो। अब यहाँबाट हामी त्रिवेणी धाम जाने हो। अब कसरी जाने हो थाहा छैन, यहीँ बस्ने हो कि जाने हो थाहा छैन, तर हामी उहाँ पुगेपछि तपाईँलाई अर्को भिडियो देखाउने छु। ल है त, ओके। यो आज त्रिवेणी धाम जानेहरूको भिड कति छ? 1, 2, 3, तिनौँ बाटो ब्लक छ, आउने जानेको भिड छ। र अब यो सानो साँघुरो बाटोमा यत्रो बस छ, यी भैरहवा काठमाडौँको बस पनि यहाँ यो बाटोमा बिचमा फसिएको छ र अटो छ, साइकल छ, बाइक छ, पैदल यात्रा कति छन् यहाँ। अब यहाँबाट हामी त्रिवेणी पुग्नलाई पनि लगभग लगभग 3 किलोमिटर छ, तर 3 किलोमिटर आज पुगिन्छ जस्तो लागेको छैन मलाई, किन भन्दा यति भिड। त्यस्तै पछाडिको भिड हेर्नु कति छ, पछाडिको भिड। यो पछाडिबाट पनि आउने जानेको भिड तातो लागिराखेको छ। आज सम्पूर्ण जति पनि श्रद्धालुहरू हुनुहुन्छ, उहाँहरूको घरमा पानी खतम भएकोले त्रिवेणी धाममा नुहाउन आउनुभएको हो। साबुन सरफ लिएर आउनुभएको छ नुहाउन। यो थैलामा पनि कपडा लिएर आउनुभएको छ धुनको लागि, पानी उहाँ घरमा खतम भएको कारणले गर्दाखेरि। यो माघी मेलाको भिड हेर्नु कति छ। हामी सुरुदेखिबाट भिडियो बनाइराखेका छौँ र अगाडि यत्रो गाडीहरूको तातो छ। अझै हामी गङ्गा त्रिवेणी धामसम्म पनि पुगेका छैनौँ। यहाँ यति भिड छ, पब्लिकको उस्तै भिड छ, गाडीहरूको उस्तै भिड छ।
तपाईँले खिच्नु झरेको छ। अलिकति उता समाज।
यहाँ देख्दै हुनुहुन्छ, यति भिड छ र बाटो छ साँघुरो, ठुला गाडी, साना गाडी, पब्लिक पैदल कति छन्। ल हेर्नुहोस्, यो अगाडि देखिएको नजारा देखाउँदैछु, यो गाडीको भिड कति छ। र त्यस्तै तपाईँको
पुलिस व्यवस्था नाइ छे।
अगाडि पनि त्यस्तै छ र यहाँ कुनै पुलिसको व्यवस्था पनि छैन। र यो साँघुरो गाडी बाटोमा चाहिँ नि गाडी, ठुला गाडी र साना गाडीहरूको तातो लगाइराखेको छ र यहाँ चाहिँ नि कुनै व्यवस्थित भन्ने कुरो छैन। आज माघे औँसी नुहाउने मान्छेहरूको चाहिँ नि यहाँ भिड छ गङ्गा स्थानमा र यहाँ कुनै पनि न पुलिस कर्मचारी पनि छैनन् यहाँ। र यहाँ यति भिड छ, अहिले यहाँ गाडीहरू खडा छन् र पछाडि देखाउँदैछु। ल हेर्नु त्यो गाडी, यस्तो साँघुरो बाटोमा कसरी गाडी आउने, त्यसको पछाडि हेर्नुहोस् पब्लिक कति छन्। आज लास्ट मेला, त्यस कारणले चाहिँ नि यहाँ भिडको तातो लागिरहेको छ। गाडीहरूको पब्लिकको भिड हेर्नु कति छ। र त्यस्तै अगाडि यतापट्टिबाट पनि छ। अहिले यो बिचमा गाडी छैन, एउटा गाडी थियो र निक्लियो। तर यहाँ पुलिसको पनि व्यवस्था छैन। यहाँ तिनवटा रोड छ, तर तिनटै बाटोमा कुनै पुलिस कर्मचारीको चाहिँ नि व्यवस्थित छैन। यहाँ बिना मेसै गाडीहरू हिँडेका छन्, बिना मेसै पब्लिक हिँडिराखेका छन्। यहाँ इन्डिया, नेपालदेखि धर्म गर्ने श्रद्धालु यहाँ आउने गर्छन् र चाहिँ नि यहाँ कति भिड छ भन्ने कुरो यहाँ हेर्दै जानुहोस्। तपाईँहरूलाई यो त्रिवेणी धामको दृश्य हामीले देखाउँदैछौँ र यसरी चाहिँ नि चामल थाप्दै बस्ने पनि धेरै रहेछन् यहाँ। तर यो कुन ठाउँबाट आएर यसरी बसेका हुन्, तर यो नेपालका त होइनन्। अब हामी गङ्गातर्फ लागिसकेका छौँ र यहाँ गङ्गामा नुहाउनेको घुइँचो चलिराखेको छ। यो हामी त्रिवेणी धाम जस्तै तपाईँको वहाँ पारी
रामनिवास के पत्नी,
नुहाउनेहरूको भिड लागिराखेको छ।
रामनिवास के पत्नी।
त्रिवेणी धाम तपाईँको यो राम जानकी मन्दिरको वरिपरि पनि
रामनिवास के पत्नी, सिरवटी निवासी आप जहाँ कहीं भी हो, शिव मंदिर के सामने पहुँचे, इंतजार कर रहे हैं रामनिवास, जल्दी पहुँचे।
धेरै जो हुनुहुन्छ।
रामनिवास के पत्नी मंदिर के पास पहुँचे जल्दी, परेशान हो रखे हैं। दुर्गावती जी, दुर्गावती जी, तिगरा निवासी, आप जहाँ कहीं भी हो, गाड़ी के पास जल्दी पहुँचे, गाड़ी निकलने वाले हैं, आप जैसे भी पहुँचे गाड़ी के पास। दुर्गावती, तिगरा निवासी, जल्दी पहुँचे गाड़ी के पास। राजकुमार गाड़ी लेके चलने वाले हैं, जल्दी पहुँचे।
माता बोला थी, तू जहाँ हो, आप चलिए शिव के मंदिर। कुमरवा से बोला।
हेलो, कुमरवा से बोलत थी, कहाँ बाटिउ? हेलो, हेलो, कुमरवा